इमान्दार भएर लाग्नुहोस्, इमान्दार भएर लाग्नुहोस्, इमान्दार भएर लाग्नुहोस्। तीनटा कुरा है। इमान्दार भएर, पारदर्शिताका साथ, जवाफदेहिताका साथ। पारदर्शिता भन्ने बित्तिकै ट्रान्सपेरेन्सी, कति सहयोग आएको होइन, कति हामीले लगानी गर्यौँ, कति खर्च भयो, कति हामीसँग ब्यालेन्स छ भन्ने कुराको पारदर्शिता हुनु पर्यो। र मैले खाता हेरिसकेपछि खै मलाई त थाहा छैन भन्ने किसिमले तपाईँले जवाफ दिनुपर्छ भोलि, होइन? जवाफदेहिताका साथ काम गर्नुपर्छ। म त्यो
3,32,000 है, 3,32,000।
3,32,000 मैले पाएको छु जिम्मेवारी। यो चाहिँ मैले स्पष्ट इमान्दार साथ मैले पछि बुझाउने छु सबै कुराहरू। अनि हाम्रो डिजाइन चाहिँ हाम्रो रामजी हुनुहुन्छ। अब हामी तिनजना मार्फत चाहिँ यो हिसाब किताब सबै पारदर्शी हुनेछ।
पछि त्यो चाहिँ गरिसकेर
Thank you very much. अनि अर्को फेरि अर्को जुन हाम्रो यसैमा हाम्रो धन दाई धनप्रसाद र छविका देवी राईज्यूले चाहिँ अस्ति।
है, कहीँ कतै विवाद निकालिदिने होइन, कहीँ कतै झगडा गराइदिने किसिमले तपाईँहरूको पत्रकारिता कहिले पनि नचलोस्, सत्य र तथ्यको आधारमा चलोस् होइन। फटाइ गरेको छ भने फटाइ गरेको छ भनेर भन्नुहोस्, तर फटाइ गरेको छ भन्ने यथेष्ट प्रमाणसहित मात्रै भन्नुहोस्। नत्र भने विगतमा थुप्रै पत्रकारहरूलाई मैले पत्र के अरे एउटा समाचार लेख्ने अनि त्यो समाचार पुष्टि गर भन्दाखेरि उता पत्रकार महासङ्घ धाउने, उता चाहिँ नि मानव आयोग अधिकार आयोग के अरे मानव अधिकार आयोगहरू छ नि त्यतातिर धाउने, अनि त्यो खालको नहोस्। त्यहाँ गएर चाहिँ गुरुङ भाषा, थुलुङ होइन, थुलुङ भाषा, लिम्बू भाषा हाम्रो त छँदैछ होइन, साम्पाङ भाषा, बान्दा भाषा लगायतका भाषा भाषिकाहरू 123वटा भन्ने अहिले मैले चाहिँ बुझाएको छु।
बान्तावा भाषा।
अब त्योभन्दा धेरै पनि होला। त्यो भाषा भाषिकाको त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अध्ययन हुन्छ है। अहिले चाहिँ हामी सेल्फी खिच्दैछौँ, त्यो पढाउनु थालेपछि पढ्नुपर्छ भनेपछि सेल्फी खिच्न आउँदैन होला होइन, आउँदैन होला मान्छे। यता अनुहार देखाउने हो कि है, हाम्रो रामजी हाम्रो रामजी भनेर फेरि युकेबाट आएकै साथीको त्यो अनुहार देखाइरहेछ भनेर फेरि यताबाट गाली नआओस्, मुद्दा नलागोस् भनेर, मुद्दा नलागोस् भनेर है। हाम्रो रामजी उहाँले त्यो खालको आइडियाहरू थुप्रै उहाँसँग छ होइन, how to beautify होइन भन्ने कुरादेखि लिएर त्यो कुरा चाहिँ उहाँसँग रहेछ। त्यो रोज गार्डन होइन को जुन बनाउनु पर्छ भन्ने निर्णय मेरो, बनाउने हात स्वतन्त्र दिदीबहिनीको, तर त्यो यस्तै बनाउनु पर्छ भन्ने चाहिँ मेनली उहाँको डिजाइन हो होइन, त्यो चिज हो। त्यसमा अरूको पनि छ के अरे सरसल्लाहको त्यो उ त छँदै पनि छ। र है म सबैजनालाई भन्न चाहन्छु, दिनेशजी, दत्तदा यहाँ हुनुहुन्न होइन, सत्य भाइ लगायत तपाईँहरू जति पनि हुनुहुन्छ होइन, मिना सिंहक दिदी कता जानुभयो, मिना सिंहक दिदी होइन, हाम्रो चाहिँ नि के अरे शिवनाना है, सबैजनालाई म भन्न चाहन्छु एकदम इमान्दारीका साथ, पारदर्शिताका साथ, जवाफदेहिताका साथ। जवाफदेहिता भनेको चाहिँ भोलि कसैले प्रश्न सोध्यो भने हो यस मैले हो त्यो काम गरेको, this is how, यो कारणले होइन हामीले काम गरेको भनेर भन्न सक्नु पर्यो। भएको नि त हो, कता हो गर्नु त गरे, फल्नाले जाउँ भनेर गएको, फल्नाले गर्दा गएको भन्ने किसिमले भन्दा पनि जवाफदेहिताका साथ, पारदर्शिताका साथ, इमान्दारीका साथ तपाईँहरूले काम गर्नु है। तपाईँहरूले मेरो नाम राख्ने गरी काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। सधैँभरि भनिरहनुपर्छ यो चिज, दैनिक भन्नुपर्छ, दिनमा 3 चोटि भन्नुपर्छ, सम्झिरहनुपर्छ। र तपाईँहरूले कमिट गर्नुभएको सहयोग धेरै जसो त प्राप्त भइसकेको छ, तर केही प्राप्त भएको छैन। युके जाँदाखेरिको त्यो कमिटमेन्ट अनुसारको त्यो सहयोग पनि तपाईँहरूले दिनुभयो भने यता हामीलाई काम गर्न पनि सजिलो हुन्छ होइन, काम गर्न सजिलो हुन्छ, त्यो चिज हो। तर धेरै जसो चाहिँ आइसकेको छ। धरान समाज युकेको तत्त्वावधानको चाहिँ लगभग आइ नै सक्यो होला। उता किराँत राई यायोखा युकेको तत्त्वावधानमा जुन एउटा कार्यक्रम भएको थियो र सुम्निमा पारवाङ प्रतिमा निर्माण समिति होइन को आयोजनामा भएको कार्यक्रमहरूमा प्रतिबद्धता जाहेर गरे अनुसारको सहयोग चाहिँ अलिकति हामीलाई प्राप्त भइ नसकेको हो कि जस्तो मलाई लागेको छ। तर मैले फिगर त्यो हेर्न अलिकति भ्याएको छैन है। धरानको भूमिमा उभिन्छ त्यो, तर त्यो नेपालकै तपाईँको चाहिँ एउटा सम्पदाको रूपमा रहन्छ। सबै जात जातिको होइन, सबै के अरे भाषा धर्म सबै समुदाय र सम्प्रदायको एउटा कमन प्रपर्टीको रूपमा रहन्छ, त्यो रहनुपर्छ। हामी त्यसरी बुझेका छौँ र हामी त्यसरी नै स्थापित गर्छौँ त्यसलाई है। कुनै जात विशेषको, कुनै समुदाय विशेषको, कुनै धर्म विशेषको भन्दा पनि होइन, नेपालको एउटा चाहिँ नि प्राचीनतम इतिहास र सभ्यतालाई झल्काउने चिज र चाहिँ नि त्यहाँ अब केही आस्थाको कुराहरू पनि जोडिन्छ, पर्यटनको कुरा जोडिन्छ मेन यो चिज छ। र यो युनिक कसरी छ भन्दाखेरि यो चाहिँ टोटल्ली हामीलाई चाहिँ सांस्कृतिक रूपमा यसले जगाएको छ। तपाईँहरूलाई लाग्ला केही पैसा यसो एउटा मूर्ति प्रतिमा रहेछ, यसो फिजिकल होइन, यो चाहिँ हाम्रो सेन्टिमेन्टल कनेक्सन हो है। भावनात्मक हिसाबले इमोसनल्ली हामी कनेक्ट हुन्छौँ क्या। यदि त्यो प्रोजेक्ट मैले सुरु नगरेको भए तपाईँहरू मलाई भेट्न आउनुहुन्न थियो होइन, किन आउनु है? म तपाईँको के अरे तपाईँहरू अहिले बसिराख्नु भएको युके आउँदिन थिएँ होला होइन। प्रोजेक्ट नै छैन, के किन जान्छु म, यहीँ बिजी भइहाल्छु। सानो मेरो डेली सोर्स भन्छ नि होइन, सानोतिनो कामहरू दैनिक, त्यसैमा भुलेर बस्छु। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी विश्वभरबाट होइन नेपाली भाषा बोल्ने, नेपाली भाषा बुझ्ने मान्छेहरू चाहिँ यो एउटा सेन्टिमेन्टले कनेक्ट भइराखेको छ। यसले हाम्रो राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि काम गर्छ। 6 महिना लाग्ने काम 3 दिनमा 4 दिनमा सिद्ध्याउने मान्छे पनि हो फेरि होइन। त्यो खालको अभियान पनि हाम्रो चलिरहेछ। तर यो चाहिँ अलिकति ठुलै प्रोजेक्ट भएको कारणले त्यसो भइरहेछ। लाइक 98% भइसकेको छ, त्यो 2% छ। अब 100% नभइकन त फेरि सुरु गर्न मिल्दैन, त्यसले गर्दाखेरि त्यो त्यति छ होइन। उहाँहरू उतै बस्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू नभएको कारण चाहिँ समस्या भन्नुको मतलब ढिलो भइरहेछ अलिकति। र मैले भन्ने कुराहरू खास
हामी 3 करोड जनताको 6 करोड हात चलाउँ भनेर अब कोसिस गरौँ होइन। धरानले जति प्रगति गरेको छ अरू अरू ठाउँले त्यसरी नै गर्दै जाओस्। उहाँबाट चाहिँ सबैजनाले सिक्नुपर्छ, हाम्रो प्रतिनिधिहरूले पनि। अनि त्यो हो भने चाहिँ एउटा इक्जाम्पल चाहिँ मैले के देख्छु भने हामीले चाहिँ राम्रो खालको नेता पायो भने हामी नेपालीको मन ठुलो रहेछ। अब मैले चाहिँ अब धरानमा मेरो केही पनि छैन खास भन्नु भने होइन, म युके नै बस्छु अहिले, तर पनि हाम्रो नेपाल हामीले चाहिँ होइन हाम्रो नेपालमा पनि केही विकास होस् भन्ने चाहिँ हामीले एकदमै हुटुटी छौँ। हामी चाहिँ जति पनि विदेशमा बस्छौँ बाध्यताले बसेको छौँ। अब हाम्रो नेपालमा पनि केही सुध्रिन्छ भनेर त्यहाँ हाम्रो सुरक्षा हुन्छ, विकास हुन्छ भने सबै नेपालीहरूलाई मलाई जस्तै फर्किनु मन छ होला। त्यही भएर मैले चाहिँ यो सानो हाम्रो सुम्निमा पारुहाङको लागि सहयोग गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ।
म धेरै दिनपछि ग्रिन टीमा उपस्थित भएको छु र आज जेठको 7 गते हामी सदा चाहिँ यो ग्रिन टीमा डोनेसन लिएर आउनुहुने हाम्रा दाजु बहिनी नानीहरूलाई साथै मेरो साथ र सम्पूर्ण मिडियाकर्मीलाई म शिवनानाको यहाँलाई हार्दिक स्वागत अनि यहाँ अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो धरान 20 को चिन्ने डाँडामा र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रो करिब करिब हाम्रो जग्गाहरू पास भइसकिसकेको छ र हाम्रो डोनेसन उठ्ने क्रम यत्तिकै जारी भइराखिरहेको छ। हाम्रा सहयोगदाताहरूले संसारभरि छरिएर रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग पठाइराख्नु भएको छ र जसमध्ये आज यहाँ मेरो हातमा छ, म यो सरस्वती पढेर म सुनाउन चाहन्छु। उहाँहरू युकेमा हुनुहुन्छ, उहाँलाई चाहिँ म सबभन्दा पहिला चाहिँ सेवा अनि नमस्ते भन्न चाहन्छु। उहाँले जे जस्तो लेख्नु भएको छ उहाँलाई चाहिँ म एकदमै र सबै पढेर म सुनाउने छु। र बहिनी नमस्कार, हामी तिनजना भाइले युकेबाट सुम्निमा पारुहाङको लागि सहयोग रकम पठाएको छौँ। पठाउनेको विवरण यस प्रकार छ। माइला छोरा योगेन्द्र राज राई, साइला छोरा मनु राई, कान्छा छोरा दुर्गाराम राई। ठेगाना यस प्रकार छ। सोलुखुम्बु जिल्ला थुलुङ दुधकोशी गाउँपालिका 6 मुखली, हाल युके बसोबास भएको र स्वर्गीय बाबा भुवन सिंह राई, आमा सुमित्रा राई अनि स्वर्गीय भाइ पुष्पलाल राई, दिल्लीशेर राई र को सम्झनामा मेयर ज्यूको कार्यक्रम युकेको लन्डनको हेरोमा हुँदा मनु राईले प्रतिबद्ध जनाउनु भएको थियो। प्रतिबद्ध गरेको रकम जम्मा 1,14,562 भए तापनि ढिलो भएको कारणले गर्दाखेरि, पठाउने ढिलो भएको कारणले गर्दा अनि 26,000 जरिवाना शुल्कसहित गरी जम्मा रकम रु 1,40,562 रुपियाँ पठाएका छौँ। अनि अरू जो जति हुनुहुन्छ, जो जसले ढिला गर्नुभएको छ उहाँले पनि हामीले जसले थप गरेर चाहिँ पठाउनु हुन प्रतिबद्ध पनि गर्दछौँ भनेर उहाँले पठाउनु भएको छ। उहाँले पनि यसै गरी पठाउनुहुन्छ होला भन्ने हामीलाई विश्वास लागेको छ र यो सबै रकम मनु राईको एकाउन्टबाट शिवनानाको एकाउन्टमा पठाउनु भएको छ र हामीले आशा गरेका छौँ यो रकम स्वीकारी तपाईँले वाचन गरिदिनु होला भनेर उहाँले पठाउनु भएको छ। साँच्चै भन्नुपर्दाखेरि उहाँहरू चाहिँ धरानको बासी पनि हुनुहुन्न र उहाँहरू चाहिँ गुलुङ दुधकोशी गाउँपालिका उहाँहरू चाहिँ सोलुखुम्बुको हुनुहुन्छ। सायद चाहिँ हाम्रो मिडियाकर्मी भाइ बहिनीहरूलाई पनि उहाँहरूको नाम, उहाँहरूको ठेगाना पक्कै पनि चाहिँ कण्ठ भएको हुनुपर्छ। उहाँले धरानको विकासको निम्ति र धरानमा जे जति सहयोगबाट चाहिँ हाम्रा घर निर्माणदेखि लिएर पाक निर्माणदेखि लिएर हाम्रा श्रमदाताहरूलाई खाना खुवाउनुदेखि लिएर धेरै कुराहरूमा उहाँले प्रत्येक उसमा चाहिँ सहयोग पठाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति ठुलो माया विश्वास उहाँले गरेर मलाई मेरो हातबाट सधैँ चाहिँ सहयोग पठाउनुहुन्छ र योभन्दा अगाडि पनि उहाँहरूको ताम्रापत्र मैले चाहिँ हाम्रा वडा नम्बर 4 को हाम्रा धनबहादुर भाइलाई चाहिँ मैले बुझाइसकेको छु र पहिला पनि 1 लाख भन्दा बढी नै सहयोग पठाउनु भएको छ र हाम्रो पहिलो सुम्निमा पारुहाङ साथमै उहाँहरूको चाहिँ मैले उहाँहरूको ताम्रपत्र चाहिँ मैले बनाएको थिएँ र हाम्रो वडा नम्बर 4 को अध्यक्ष मार्फत आएको हुना उहाँ मार्फत चाहिँ मैले चाहिँ बुझाइसकेको छु र उहाँलाई म धेरै धेरै धन्यवाद, साथै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अब हामी माथि यहाँनिर आउनुभएको छ। धेरै टाढादेखि हामीलाई सम्झेर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुहुने हाम्रा दाता आदरणीय बहिनी हुनुहुन्छ शान्ताकला तुम्बाम्पे राई उहाँ हुनुहुन्छ र उहाँको श्रीमान देवराज साम्पाङ राई, उहाँ चाहिँ सालपासिलिचौँ जानुभएको थिएछ र त्यतिखेर चाहिँ उहाँको खुट्टा थोरै फ्र्याक्चर भएको कारणले गर्दा आउनु सक्नु भएन। उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। साथै हाम्रो मेरो गुरु दत्त गुरुको चाहिँ उहाँ चाहिँ नम्बर हुनुहुन्छ अरे होइन, हजुर एउटै पल्टनको हुनुहुँदो रहेछ र त्यसो पनि भनिदिनु होला भन्नुभएको थियो। र उहाँको छोरी अर्पणा राई र ज्वाइँ शान्त कुमार बान्तावा राई, कान्छी छोरी अनिसा साम्पाङ राई छोरी यहीँ हुनुहुन्छ र उहाँहरू चाहिँ युकेदेखि आउनुभएको र अनिसा राई र छोरा बिसन राई र उहाँहरूको ठेगाना रहेको छ खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका बाँसपानी 3 जौबारी। र उहाँहरूले चाहिँ आफ्नो दिवाङ्गत पापाको नाममा पटन बहादुर तुम्बाम्पे लिम्बू र आमा मैया राई तुम्बाम्पे लिम्बूको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,00,125 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ, एकैचोटि गर्नुहुन्छ। र त्यसै गरेर उहाँले आफ्नो बाबा आमाको नाममा सुम्निमा पारुहाङ सहयोग गर्नुभएको छ भने फेरि उहाँको श्रीमानले छुट्टै गर्नुभएको छ यहाँनिर। र दाता हुनुहुन्छ देवराज साम्पाङ राई र उहाँ हुनुहुन्छ शान्ताकला तुम्बाम्पे राई र छोरी ज्वाइँ अर्पणा साम्पाङ राई, शान्त कुमार बान्तावा राई र कान्छी छोरी अनिसा साम्पाङ राई, छोरा बिसन राई र भाइ बुहारी र देवराज साम्पाङ राईको उहाँको भाइ बुहारी हुनुहुन्छ खड्कराज साम्पाङ राई र नानुमती राई र छोरी आकृति राई। उहाँको सासू ससुरा को नाम छ पोखलमणि साम्पाङ राई र श्रीमती पुण्य कुमारी राई, जतन शोभा राई र अनि मन्दरी साम्पाङ राई। उहाँको चाहिँ 3जना श्रीमतीहरू हुनुहुँदो रहेछ र है। र उहाँहरूको स्मृतिमा पनि उहाँहरूको परिवारबाट 1,00,125 रुपियाँ सहयोग गर्नुभएको छ र यो रकम चाहिँ आजको दिन चाहिँ मलाई नै हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल हस्, धन्यवाद देवराज दाजु। ल हजुरलाई यो पैसा, ल यो हाम्रो यो यहाँ चाहिँ 1,40,662 रुपियाँ छ। यो पनि मैले मेरो दाजुलाई आजको दिनमा चाहिँ यहाँ हस्तान्तरण गरेँ र यो पनि दाजु तपाईँले दिइराख्नु त। ल यो हजुरहरूलाई चाहिँ मैले हस्तान्तरण गरेँ र तपाईँहरूको सुनौलो अक्षरले ती सुम्निमा र पारुहाङ प्रतिमा निर्माण भइसकिसकेपछि तपाईँहरूको नाम लेखिनेछ। यो एउटा ऐतिहासिक कार्यको निम्ति सम्पूर्ण सबैजना जोडिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै र आफ्ना दाजुलाई आफ्नो केही भनाइहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सबै धरानवासी अनि सर्वप्रथम त धरानका हाम्रा मेयर हर्कराज राईका अभियानमा जतिजना जोडिरहनु भएको तपाईँहरू छ सबैलाई एकमुष्ट धन्यवाद अनि नमस्कार पनि। हुन्छ, साँच्चै नै हाम्रा तपाईँहरूमा हामीले सदा फलो गरिरहन्छौँ, एकदम राम्रो कामहरू अघि बढिरहेका हामीले पाउँछौँ। त्यहीमाथि पनि आज हामीले के पायौँ भने हाम्रा पारुहाङ सुम्निमा हाम्रो पुर्खाहरूको चाहिँ इतिहास तपाईँहरूले राख्नका लागि जति तपाईँहरू अघि बढिराख्नु भएको छ तपाईँहरू, त्यसमा तपाईँहरूलाई सबैलाई म हृदयबाट धन्यवाद दिन्छु। अनि मेरा बहिनी ज्वाइँहरू, मेरो सबै परिवारबाट तपाईँहरूलाई धन्यवाद। हुन्छ, यति भन्दै मैले सबैलाई नमस्कार।
ल, हजुरले पनि केही कुरा, एक दुई कुरा राखिदिनुहोस्।
खासै मलाई बोल्न त आउँदैन होइन, तर अब हाम्रो हर्क साम्पाङ मेयर साहबको अगुवाईमा तपाईँहरूले सबै राम्रो काम गरिरहनु भएको छ, त्यही देखेर हामीलाई पनि केही गरौँ भन्ने लाग्यो। अब उहाँले जहिले पनि भनिराख्नुहुन्छ हामी 3 करोड जनताको 6 करोड हात चलाउँ भनेर। अब कोसिस गरौँ होइन, धरानले जति प्रगति गरेको छ अरू अरू ठाउँले त्यसरी गर्दै जाओस्। उहाँबाट चाहिँ सबैजनाले सिक्नुपर्छ, हाम्रो पति मिडियाहरूले पनि। अनि त्यो हो भने चाहिँ एउटा इक्जाम्पल चाहिँ मैले के देख्छु भने हामीले चाहिँ राम्रो खालको नेता पायो भने हामी नेपालीको मन ठुलो रहेछ। अब मैले चाहिँ अब धरानमा मेरो केही पनि छैन खास भन्नु भने होइन, म युके नै बस्छु अहिले, तर पनि हाम्रो नेपाल हामीले चाहिँ होइन, हाम्रो नेपालमा पनि केही विकास होस् भन्ने चाहिँ हामीलाई एकदमै हुटुटी छ। हामी चाहिँ जति पनि विदेशमा बस्छौँ, बाध्यताले बसेका छौँ। अब हाम्रो नेपालमा पनि केही सुध्रिन्छ भनेर त्यहाँ हाम्रो सुरक्षा हुन्छ, विकास हुन्छ भने सबै नेपालीहरूलाई मलाई जस्तै फर्किनु मन छ होला। त्यही भएर मैले चाहिँ यो सानो हाम्रो पुण्य पार्नको लागि सहयोग गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ। र अब तपाईँहरू धरानमा जति पनि श्रमदाताहरू डोनेसन गर्नेहरूलाई धेरै धेरै अब धन्यवाद भन्दै हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद। अब मलाई धेरै बोल्नु त आउँदैन, म यही भन्दै स्थगित गर्नु चाहन्छु।
एकदम राम्रो।
धन्यवाद।
अब हाम्रो हजुर होइन तपाईँ, अब हाम्रो हजुरको पालो।
मेरो पालो आयो।
अब हाम्रो मेयरज्यूले हाम्रा
ल तपाईँहरू पनि आउनु यता, सबैजना आउनु, यता यता आउनु, म यता यता बस्ने।
ए रामदाई, रामदाई, रामदाईको पालो।
हो त्यहाँ बस्नु न, बस्नु। ल तपाईँहरू चाहिँ यता उभिनु, यता उभिनु, रामदाईको फाल्टो तपाईँहरू चाहिँ यता उभिनु।
उहाँ आउनुहोस् ल, मलाई
ल एक दुईवटा कुरा राख्नु पऱ्यो मैले, कि नराख्नु? ल के अरे हो त्यहाँ बस्नु दिनेशजी, तपाईँ पनि त्यहाँ बस्नु, त्यहाँ बस्नु। अलिकति अलिकति यता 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 आउने हो कि मैले अनुहारै देखिनँ।
आउनुहोस् नानीहरू, बाबुहरू यता आउनुहोस्। हजुर
ल ल ठिक छ, हो यहाँ बस्ने हो, यहाँ बस्ने हो। ल ल धन्यवाद सबैलाई। के अरे तपाईँहरू युके बाट आउनु भयो भन्ने मैले बुझेँ। तपाईँहरूलाई धन्यवाद छ, यो सहयोग लिएर आउनु भएको छ होइन। हामीले के अरे सुम्निमा पारवाङको प्रतिमा बनाउने भन्ने के अरे अठोटका साथ बढी नै राखेका छौँ, अभियान चलि नै राखेको छ र तपाईँहरू जस्ता मान्छेहरूले थुप्रै सहयोग पनि हामीलाई दिनुभएको छ। अब लगभग त्यहाँको त्यो डाँडा, पुरै डाँडा खरिद गर्ने कुरा लगभग अन्तिम अवस्थामा हाम्रो छ। त्यही पनि एक दुईजना चाहिँ त्यही अब युकेतिरै कोही बस्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरू नआएको कारणले गर्दाखेरि चाहिँ अलिकति अडिराखेको छ। म मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो अलिकति। केही लाइक 98% भइसकेको छ, त्यो 2% छ। अब 100% नभइकन त फेरि सुरु गर्न मिल्दैन, त्यसले गर्दाखेरि त्यो त्यति छ होइन। उहाँहरू उतै बस्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू नभएको कारण चाहिँ समस्या भन्नुको मतलब ढिलो भइरहेछ अलिकति। र मैले भन्ने कुराहरू खास नयाँ छैनन्, पुरानै कुराहरू हुन् होइन। हामी सबै मिलेर काम गर्नुपर्छ। हाम्रो एउटा सांस्कृतिक धरोहर बनाउने भन्ने जुन हामीले कोसिस गरेका छौँ, त्यसले चाहिँ एउटा नयाँ आयाम थप्छ नेपालको इतिहासमै जस्तो मलाई लाग्छ। यो त्यति ठुलो प्रोजेक्ट हो है, सानोतिनो प्रोजेक्ट हो भने उहिले नै सकिन्थ्यो होइन, 6 महिनामा 3 महिनामा सकिन्थ्यो। हामी त कस्तो मान्छे भने 6 महिना लाग्ने काम 3 दिनमा 4 दिनमा सिद्ध्याउने मान्छे पनि हो फेरि होइन। त्यो खालको अभियान पनि हाम्रो चलिरहेछ, तर यो चाहिँ अलिकति ठुलै प्रोजेक्ट भएको कारणले त्यस्तो भइरहेछ र त्यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। जो जति अहिले आउनु भएको छ, तपाईँहरू सहयोग लिएर आउनुहुनेहरूलाई धेरै धेरै धन्यवाद छ। र युकेमा बस्नुहुने सम्पूर्णलाई माया सम्झना छ, तपाईँहरूले गर्नुभएको सहयोगप्रति हामी सदा धन्यवाद दिइरहन्छौँ। र त्यो सहयोग तपाईँहरूले कुनै व्यक्ति र कुनै संस्थालाई, कुनै समूहलाई नभएर यो देशलाई दिनुभएको हो। देशको माया लागिरहन्छ, हामी जहाँ पुगे पनि है, हाम्रो चाहिँ नि जन्मस्थल, हाम्रो मातृभूमिको माया हामीलाई लागिरहन्छ। चाहे हामी युके बसौँ, चाहे अमेरिका बसौँ, चाहे अस्ट्रेलिया बसौँ, जहाँ बसे पनि हामीलाई चाहिँ नि हाम्रो देशको माया लाग्छ भन्ने कुराको प्रमाण बाहिर गएर टाढो गएर खोजिरहनु पर्दैन, यहीँ तपाईँ हामी बिचमै त्यो चिज छ। म त्यो भन्न चाहन्छु। र त्यहाँ हामीले बनाउँदै गरेको त्यो के अरे जुन छ होइन, बनाउन चाहेको भनौँ न, अब त्यो फिजिकल कन्स्ट्रक्सन त सुरु भएको छैन, तर यो बनाइसकेपछि अलि हल्ला छ, के गर्ने है। बनाइसकेपछि चाहिँ हाम्रो धरानको भनौँ न, हुन त हामी यहाँ धरानबाट बाहिरको पनि छौँ, धरानको भूमिमा उभिन्छ त्यो, तर त्यो नेपालकै तपाईँको चाहिँ एउटा सम्पदाको रूपमा रहन्छ। सबै जात जातिको होइन, सबै के अरे भाषा धर्म सबै समुदाय र सम्प्रदायको एउटा कमन प्रपर्टीको रूपमा रहन्छ, त्यो रहनुपर्छ। हामी त्यसरी बुझेका छौँ र हामी त्यसरी नै स्थापित गर्छौँ त्यसलाई है। कुनै जात विशेषको, कुनै समुदाय विशेषको, कुनै धर्म विशेषको भन्दा पनि होइन, नेपालको एउटा चाहिँ नि प्राचीनतम इतिहास र सभ्यतालाई झल्काउने चिज र चाहिँ नि त्यहाँ अब केही आस्थाको कुराहरू पनि जोडिन्छ, पर्यटनको कुरा जोडिन्छ मेन है, यो चिज छ। र यो युनिक कसरी छ भन्दाखेरि यो चाहिँ टोटल्ली सिभिलियन्सले, तपाईँ हामीले होइन चाहिँ नि सहयोग गरेर बन्दैछ। अब यस्ता कुराहरू थुप्रै अरू तरिकाले पनि बनाएका छन्, राज्यको ढुकुटी खर्चेर पनि बनाएको छ होइन। मैले चाहिँ राज्यको ढुकुटी खर्चन नचाहेको कुरा चाहिँ किन भन्दाखेरि अब हामीले एउटा सानो कलभर्ट बनाउन सकेको छैनौँ, ड्रेन बनाउन सकेको छैनौँ, विद्यालय बनाउन सकेको छैनौँ भने राज्यको बजेट त्यहाँ त्यस्तो कुरामा खर्चिनु हुँदैन भन्ने मलाई लाग्छ। र यसले चाहिँ के पनि गरेको छ भने हामीलाई चाहिँ सांस्कृतिक रूपमा यसले जगाएको छ। तपाईँहरूलाई लाग्ला केही पैसा यसो एउटा मूर्ति प्रतिमा रहेछ, यसो फिजिकल होइन, यो चाहिँ हाम्रो सेन्टिमेन्टल कनेक्सन हो है, भावनात्मक हिसाबले इमोसनल्ली हामी कनेक्ट हुन्छौँ क्या। यदि त्यो प्रोजेक्ट मैले सुरु नगरेको भए तपाईँहरू मलाई भेट्न आउनुहुन्न थियो होइन, किन आउनु है? म तपाईँको के अरे तपाईँहरू अहिले बसिराख्नु भएको युके आउँदिन थिएँ होला होइन, प्रोजेक्टै छैन के किन जान्छु म, यहीँ बिजी भइहाल्छु, सानो मेरो डेली चोर्स भन्छ नि होइन, सानोतिनो कामहरू दैनिक, त्यसैमा भुलेर बस्छु। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी विश्वभरबाट होइन नेपाली भाषा बोल्ने, नेपाली भाषा बुझ्ने मान्छेहरू चाहिँ यो एउटा सेन्टिमेन्टले कनेक्ट भइराखेको छ। यसले हाम्रो राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि काम गर्छ। यो सांस्कृतिक प्रतिमा रहेछ, सांस्कृतिक सम्पदा रहेछ, संस्कृतिको कुरा गर्ने रहेछ मात्रै नभएर यो राष्ट्रिय एकताको होइन सूत्र पनि हो। त्यसले गर्दाखेरि त्यसरी यसलाई चाहिँ बुझिनुपर्छ म भन्न चाहन्छु र सबैले हामीले यो गरी पनि राखेका छौँ। धन्यवाद दिन चाहन्छु। हाम्रो महाभान्जा उहाँको महाप्रसाद राई होइन, महाप्रसाद राई फुल नेम चाहिँ, उहाँ चाहिँ युकेबाट नै आउनु भएको छ। र अस्ति धरान समाज युकेले जुन मलाई चाहिँ उता भिजिटमा बोलाएको थियो, त्यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि फन्ड रेजिङ कार्यक्रम नै मेन हाम्रो उद्देश्य थियो। त्यो कार्यक्रमको मेन मान्छेहरू मध्येको उहाँ एकजना हुनुहुन्छ। त्यो के अरे अहिले चाहिँ सेक्रेटरी नै हुनुहुन्छ या के छ, उपाध्यक्ष हुनुहुन्छ अहिले, ओके, भाइस चेयरम्यान हुनुहुन्छ। त्यतिखेर चाहिँ उहाँ सचिव हुनुहुन्थ्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ अहिले केही छोटो समयको लागि आउनु भएको छ र केही तपाईँको चाहिँ नि केही प्रपोजल, केही सुझावहरू पनि, पत्रहरू पनि लिएर आउनु भएको छ। तपाईँलाई welcome भन्न चाहन्छु र तपाईँ लगायत तपाईँको टिम जो जतिले चाहिँ धरानलाई सहयोग गर्यो, नेपाललाई सहयोग गर्यो, यो हर्क साम्पाङलाई सहयोग गर्यो भन्ने किसिमले बुझ्नु हुँदैन होइन। त्यसलाई चाहिँ म त्यो सहयोगप्रति धन्यवाद दिन चाहन्छु र सबैलाई सम्झन चाहन्छु होइन। ती सम्पूर्ण भास्कर दाई, हाम्रो चित्रजी, हाम्रो चाहिँ लाइक थुप्रै नामहरू त्यहाँ छ होइन। अहिले मैले के अरे चाहिँ मैले वाचन गर्न मलाई पाएको भएन। सबै टिमलाई म धन्यवाद दिन चाहन्छु र सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। र तपाईँहरूले कमिट गर्नुभएको सहयोग धेरैजसो त प्राप्त भइसकेको छ, तर केही प्राप्त भएको छैन। युके जाँदाखेरिको त्यो कमिटमेन्ट अनुसारको त्यो सहयोग पनि तपाईँहरूले दिनुभयो भने यता हामीलाई काम गर्न पनि सजिलो हुन्छ होइन, काम गर्न सजिलो हुन्छ, त्यो चिज हो। तर धेरै जसो चाहिँ आइसकेको छ। धरान समाज युकेको तत्त्वावधानको चाहिँ लगभग आइ नै सक्यो होला।
उता किराँत राई यायोखा युके को तत्वावधानमा जुन एउटा कार्यक्रम भएको थियो र सुम्निमा पारवाङ प्रतिमा निर्माण समिति होइन को आयोजनामा भएको कार्यक्रमहरूमा प्रतिबद्धता जाहेर गरे अनुसारको सहयोग चाहिँ अलिकति हामीलाई प्राप्त भइ नसकेको हो कि जस्तो मलाई लागेको छ। तर मैले फिगर त्यो हेर्न अलिकति भ्याएको छैन है, त्यो चिज छ। र धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि, धेरै धेरै धन्यवाद छ। अब हाम्रो टिमतिर फर्कौँ म है। म सबैजनालाई भन्न चाहन्छु, दिनेशजी, दत्तदा यहाँ हुनुहुन्न होइन, सत्य भाइ लगायत तपाईँहरू जति पनि हुनुहुन्छ होइन, मिना सिंहक दिदी कता जानुभयो, मिना सिंहक दिदी होइन, हाम्रो चाहिँ नि के अरे शिवनाना है, सबैजनालाई म भन्न चाहन्छु एकदम इमान्दारीका साथ, पारदर्शिताका साथ, जवाफदेहिताका साथ। जवाफदेहिता भनेको चाहिँ भोलि कसैले प्रश्न सोध्यो भने हो यस मैले हो त्यो काम गरेको, this is how, यो कारणले होइन हामीले काम गरेको भनेर भन्न सक्नु पर्यो। भएको नि त हो, कता हो, गर्नु त गरे, फल्नाले जाउँ भनेर गएको, फल्नाले गर्दा गएको भन्ने किसिमले भन्दा पनि जवाफदेहिताका साथ, पारदर्शिताका साथ, इमान्दारीका साथ तपाईँहरूले काम गर्नु है। तपाईँहरूले मेरो नाम राख्ने गरी काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। सधैँभरि भनिरहनुपर्छ यो चिज, दैनिक भन्नुपर्छ, दिनमा 3 चोटि भन्नुपर्छ, सम्झिरहनुपर्छ। किनभने यति ठुलो सहयोग हामीलाई प्राप्त भएको छ होइन। It's not a joke, it's not small होइन, सानो कुरा होइन यो, यति बृहत कुरा हो। जति हामी इमान्दार भएर लाग्छौँ त्यति नै तपाईँको चाहिँ विश्व जगतले हामीलाई सहयोग गर्दै आउँछ। अहिले त थोरै मात्रै छ, पछि झन् धेरै सहयोग हुँदै आउँछ। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, इमान्दार भएर लाग्नुहोस्, इमान्दार भएर लाग्नुहोस्, इमान्दार भएर लाग्नुहोस्। तिनवटा कुरा है, इमान्दार भएर, पारदर्शिताका साथ, जवाफदेहिताका साथ। पारदर्शिता भन्ने बित्तिकै ट्रान्सपेरेन्सी, कति सहयोग आएको होइन, कति हामीले लगानी गर्यौँ, कति खर्च भयो, कति हामीसँग ब्यालेन्स छ भन्ने कुराको पारदर्शिता हुनु पर्यो। र मैले खाता हेरिसकेपछि खै मलाई त थाहा छैन भन्ने किसिमले तपाईँले जवाफ दिनुपर्छ भोलि होइन, जवाफदेहिताका साथ काम गर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु सबैजनालाई। अब हामीले चाहिँ नि यता हाम्रो सचेत धरानी समूहका साथीहरू पनि हुनुहुन्छ, हाम्रो हर्क सर, मनोज सर लगायत सबैजना है, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। थुप्रै कामहरू सहयोग गर्नुभएको छ र सबैलाई नै मैले धन्यवाद दिनुपर्छ। हाम्रो रामजीले फिल्टर खोइ के देखाउँदै हुनुहुन्छ, एकछिन बोल्नुहुन्छ ल म पछाडि होइन, यो के हो कता हो भन्ने बारेमा चाहिँ। र त्यहाँनिर एउटा के भन्छ अरे हर्क साम्पाङ भन्ने एकजना केटाको होइन, म पनि चिन्नु चाहिँ चिन्दिनँ, उसको चाहिँ एउटा शालिग बनेको छ, I mean like प्रतिमा बनेको छ। त्यो प्रतिमालाई माथि राख्नका लागि मैले हाम्रो ज्ञानजीलाई भनेको छु होइन, त्यहाँ त्यो सघाउनुहोस् तपाईँहरूले पनि, र त्यसको सहयोग तपाईँले आएको रहेछ, तपाईँ त्यसको चाहिँ कोषाध्यक्ष जस्तो बनेर तपाईँले त्यहाँनिर खर्च गर्नुहोला भन्ने मैले भन्न चाहन्छु। हाम्रो रामजी डिजाइनर हुनुहुन्छ, डिजाइनर भन्नाले लाइक त्यहाँनिर के गर्ने कसो गर्ने उहाँको एकदम राम्रो एक्सपर्ट के अरे टाइपको मान्छे हो उहाँ। हाम्रो रामजी यता अनुहार देखाउने हो कि है, हाम्रो रामजी हाम्रो रामजी भनेर फेरि युकेबाट आएकै साथीको त्यो अनुहार देखाइरहेछ भनेर फेरि यताबाट गाली नआओस्, मुद्दा नलागोस् भनेर, मुद्दा नलागोस् भनेर है। हाम्रो रामजी उहाँले त्यो खालको आइडियाहरू थुप्रै उहाँसँग छ होइन, how to beautify होइन भन्ने कुरादेखि लिएर त्यो कुरा चाहिँ उहाँसँग रहेछ। त्यो रोज गार्डन होइन को जुन बनाउनु पर्छ भन्ने निर्णय मेरो, बनाउने हात स्वतन्त्र दिदीबहिनीको, तर त्यो यस्तै बनाउनु पर्छ भन्ने चाहिँ मेनली उहाँको डिजाइन हो होइन, त्यो चिज हो। त्यसमा अरूको पनि छ के अरे सरसल्लाहको त्यो ऊ त छँदै पनि छ, र त्यहाँ पनि त्यो माथि त्यो उसमा चाहिँ कसरी बनाउने भन्ने बारेमा बनाऊ र त्यसका लागि पनि सहयोग आएको छ, त्यो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। के नाम भन्नुभयो? के नाम हो? ओके, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यो प्रतिमा जुन तयार गर्नुहुने हाम्रो धीरज सरलाई पनि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ होइन, सधैँभरि विकासका लागि तपाईँहरूको पत्रकारिता चलिरहोस् है, कहीँ कतै विवाद निकालिदिने होइन, कहीँ कतै झगडा गराइदिने किसिमले तपाईँहरूको पत्रकारिता कहिले पनि नचलोस्, सत्य र तथ्यको आधारमा चलोस् होइन। फटाइ गरेको छ भने फटाइ गरेको छ भनेर भन्नुहोस्, तर फटाइ गरेको छ भन्ने यथेष्ट प्रमाणसहित मात्रै भन्नुहोस्, नत्र भने विगतमा थुप्रै पत्रकारहरूलाई मैले पत्र के अरे एउटा समाचार लेख्ने अनि त्यो समाचार पुष्टि गर भन्दाखेरि उता पत्रकार महासङ्घ धाउने, उता चाहिँ नि मानव आयोग अधिकार आयोग के अरे मानव अधिकार आयोगहरू छ नि त्यतातिर धाउने, अनि त्यो खालको नहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
र तपाईँहरूको पत्रकारिता चाहिँ त्यस्तो खालको हुनुपर्छ होइन। तपाईँहरूको पत्रकारितामा पनि जवाफदेहिता होइन, पारदर्शिता र सत्यता हुनु पर्यो होइन। र त्यो भन्न चाहन्छु र यहाँहरूले गरिराख्नु भएको योगदानप्रति पनि धन्यवाद दिन चाहन्छु। वन्स अगेन हाम्रो चाहिँ नि युकेबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार गर्दै यति भन्न चाहेँ, सिसाको घर छ, लाइक कालो घर, बहुभाषिक पाठशाला। त्यो बहुभाषिक पाठशाला किन बनाएको भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो त्यो तपाईँको चाहिँ नि हाम्रो मौलिक भाषाहरू लोप नहोस् भनेर है। त्यहाँ गएर चाहिँ गुरुङ भाषा, थुलुङ होइन, थुलुङ भाषा, लिम्बू भाषा हाम्रो त छँदैछ होइन, साम्पाङ भाषा, बान्दा भाषा लगायतका भाषा भाषिकाहरू 123वटा भन्ने अहिले मैले चाहिँ बुझाएको छु।
बान्तावा भाषा।
अब त्योभन्दा धेरै पनि होला। त्यो भाषा भाषिकाको त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अध्ययन हुन्छ है। अहिले चाहिँ हामी सेल्फी खिच्दैछौँ, त्यो पढाउनु थालेपछि पढ्नुपर्छ भनेपछि सेल्फी खिच्न आउँदैन होला होइन, आउँदैन होला मान्छे। त्यो भाषा भाषिकाको त्यो चाहिँ एउटा उसलाई प्रोटेक्ट गर्नको लागि ड्रेन बनाउँदैछौँ र सबै खालका सहयोगको लागि हार्दिक धन्यवाद छ। शुभ दिन, नमस्कार। ल
ल एउटा उहाँसँग पनि
धरान समाज युकेबाट ए
अलि साह्रो बोल्नु पऱ्यो, यहाँ त एकदम ऊ छ कि लाओस्।
पहिला म गरिदिइहाल्छु, छोटो मेरो छोटो छ। म अलिकति अब धरान आएपछि हुन्छ, पहिला म धराने, तर यहाँ संस्थाहरू जोडिजाँदो रहेछ है। अनि म धरान समाज युकेको अब हाम्रो मेयर साहब मेरो मामै पर्नुहुन्छ, मेयर साहब आउँदाखेरि म धरान समाज युकेको महासचिव थिएँ। अनि त्यसबाको अध्यक्ष हाम्रो रमेश लिम्बू दाजु, अनि त्यसको मेयर साहबको स्केड्युल मिलाउने अथवा कोअर्डिनेट गर्ने, लिड गर्ने हाम्रो भाइस प्रेसिडेन्ट भास्कर राई, उहाँहरू हामी सबै अहिले चाहिँ पूर्व भइसक्यौँ है। अहिले हाम्रो रमेश दाजु इमिडिएट प्रेसिडेन्ट अथवा एडभाइजर हुनुहुन्छ, भास्कर मामा पनि उहाँ पनि एडभाइजर हुनुहुन्छ, म चाहिँ अहिले उपाध्यक्ष छु है।
बधाई छ
अनि मैले हिजो पत्र बल्ल मैले धरान समाज युकेलाई चिठी लेखेँ। यहाँ आएपछि मलाई त महा भनेर कसैले नचिन्दो रहेछ धरान समाज युकेको उपाध्यक्ष भएर। त्यस कारणले मलाई अहिले हाम्रो अहिले धरान समाज युकेको अध्यक्ष निकेश लिम्बू दाजु र सम्पूर्ण कार्य समितिलाई मैले हिजो इन्फर्म गरेको छु। म चाहिँ यहाँ धरान समाज युकेलाई रिप्रेजेन्ट गरेर आएको चाहिँ होइन, तर सुनिमा पारुहाङको लागि चाहिँ उहाँहरूलाई मैले स्पेसल मागेको छु रिप्रेजेन्टेटिभ र प्रपोजल पनि लिएर आएको छ। त्यो भरे मामाले मेयर साहबले आफ्नो टाइममा पढेर रिप्लाई दिनुहुन्छ होला। र धरान समाज युकेको तर्फबाट म केही गिफ्ट दिन चाहन्छु मेयर साहबलाई, विशेष गरी सुनिमा पारुहाङ समितिको चेयरम्यान उहाँै हुनुहुँदो रहेछ, उहाँलाई गिफ्ट मेरो पकेटमा चाहिँ गिफ्ट।
ए ल ए
म चाहिँ मेरो पुर्खौली घर अथवा मेरो स्टिल घर चाहिँ म चाहिँ साल्पा सिलिचुङ गाउँपालिकामा पर्दछ, थुम्लुङ भन्ने गाउँमा म जन्मेको। मेरो कान्छा भाइ मात्र साल्पा पुग्नु भएको रहेन रहेछ। अब मेरो आमाले ल त्यसलाई साल्पा धाम पुऱ्याएर आइज भनेको थियो र म अस्ति भर्खर अङ्ग्रेजी तारिक गरेर म 13 तारिक साल्पा धाम पुगेर त्यहाँबाट पानी चाहिँ लिएर आएको छु। अनि साल्पा सिलिचुङको भनौँ न धामको पानी चाहिँ हाम्रो तपाईँ नै चेयरम्यान हुँदो रहेछ साल्पा के अरे शून्य पारुहाङ समिति प्रतिष्ठान नेपालको है। माटो चाहिँ मेयर साहब आफै जानुहुन्छ होला, किनकि उहाँहरूले अब प्रत्येक गरेपछि मान्छे पुग्नुपर्छ अरे नि त साल्पा, त्यो चाहिँ है।
हो
अनि साल्पा सिलिचुङ गाउँपालिकाको उहाँको अध्यक्ष उपाध्यक्ष चाहिँ उहाँले मलाई भेट्नुभयो। उपाध्यक्ष चाहिँ अब मेरै घरको फुपूको बहिनी हुनुहुन्छ, 28 वर्षको, उहाँको चाहिँ अस्मिता कुलु हुनुहुन्छ। अनि उहाँहरूले तपाईँहरूको एकदम वेट गरिरहेछ कहिले धरानदेखि चाहिँ होइन मेयर साहबले सबै धरानेलाई साल्पा पोखरी लान्छ भनेर भन्दै यो चाहिँ साल्पाको पानी है तपाईँलाई माटो
ए ल ल
साल्पाको पानी,
यो चाहिँ धरान समाज युकेको तर्फबाट है।
ल,
यो चाहिँ मैले
यो चाहिँ अमृत है, अमृत।
thank you, thank you, हस् धन्यवाद छ। हामीले यो के अरे त्यो गरिसकेपछि त्यहाँ गएर माटो पानी र ढुङ्गा ल्याउने भन्ने लिएर शिलान्यास गर्ने भन्ने पनि प्रतिज्ञा गरेका छौँ। ठिक छ, यो के अरे यसको लागि धन्यवाद छ गर्नुभयो। र once again thank you very much, thank you very much है।
हुन्छ।
ल अब यता हाम्रो अरू पनि छ, ल ल ल सुरु गरौँ, सुरु गरौँ।
सर हाम्रो एउटा यो तपाईँको त्यो
अलिक साह्रो बोल्नुपर्छ तर होइन, यो ऊ के अरे आउटसाइड छौँ नि त हामी, त्यसले गर्दा यो हल्ला भइरहन्छ।
ए हुन्छ सर, मेरो स्वरै यस्तो छ। उपस्थित हाम्रो मेयरज्यू अनि युकेबाट पाल्नु भएको हाम्रो धरान समाज युकेका उपाध्यक्ष पूर्व महासचिव हुनुहुन्थ्यो। अब उहाँसँग त हामी अब नजिक पनि छौँ, धेरै सङ्घ संस्थामा हिँडेको। उहाँ क्याप्टन रिटायर सुमन चन्द्र राईज्यूको छोरा हुनुहुन्छ। अनि हामी फक्सटन र म चाहिँ आक्सफोर्डमा बस्छु, उहाँहरू फक्सटनमा। तर हरेक सङ्घ संस्थामा आबद्ध भएकोले हामी एकदम नजिक छौँ पहिलादेखि।
ए
त्यसले गर्दा चाहिँ उहाँ उताबाट पाल्नु भएको छ हाम्रो डक्टर महादेव अनि हाम्रो सचेत धरानको प्रमुख अध्यक्षज्यू,
होइन, म प्रवक्ता अध्यक्ष निरज।
ए उहाँ हुनुहुन्छ है, उताबाट पाल्नु भएको छ हाम्रो डक्टर महादेव अनि हाम्रो सचेत धरानको प्रमुख अध्यक्षज्यू,
होइन, म प्रवक्ता अध्यक्ष निरज।
ए उहाँ हुनुहुन्छ है, ज्यू अध्यक्षज्यू, अनि हाम्रो रामज्यू, हाम्रो शिव चेलीज्यू र उपस्थित सम्पूर्ण श्रमदाता र अभियानकर्ताहरूज्यूहरू र स्पेसली धेरै धेरै धन्यवाद छ हाम्रो मिडियाकर्मीज्यूहरूलाई। तपाईँहरूले गर्दा नै यो अहिले सारा संसारले हाम्रो धरानलाई चिनेछ, हाम्रो मेयरज्यूको अभियानलाई। त्यसरी नै सहयोग दिन प्रतिदिन आइरहेछ। त्यसैको सिलसिलामा मैले भने तपाईँहरूलाई सेवा दर्शन नमस्ते, यसरी बोल्दाखेरि त्यस्तै हुन्छ है। र अहिले हालै उता युकेबाट चाहिँ अस्ति हाम्रो रामज्यू र हाम्रो मूर्तिकार धीरज राईज्यूले एउटा हाइलाइट गर्नुभएछ हाम्रो मेयरज्यूको जुन अब बनिनेवाला मूर्ति सायद बनिसक्यो पनि होला या बनिने होला, त्यो मूर्ति हाइलाइट गर्नु साथ उतातिर युकेमा चाहिँ अब काम नहुँदा पनि हेरिरहन्छ क्या युट्युब, ठ्याक्कै देखेछ मेरो लाइनकै दिदीबहिनीहरू, अब मेरै मिसेस पनि है, अनि दिदीबहिनीहरू धेरै हाम्रो मेयरज्यूको चाहिँ ऊ सपोर्टर हुनुहुन्छ क्या युकेमा, इभन यहाँ पनि क्या। त्यसले गर्दा अनि मैले ठ्याक्कै फोन गर्नुभयो क्या उताबाट, लु त्यो यस्तो यस्तो आएछ, लु त्यसमा चाहिँ हाम्रो नाम हुनुपर्छ है देवदाई भनेर कल गरिहाल्नु। त्यसो हुन्छ म रामजीलाई सम्पर्क गर्छु भनेर चाहिँ मैले उहाँलाई गरेँ। सायद मै नै फर्स्ट पऱ्यो होला। अनि उता हाम्रो रोहितज्यूबाट पनि युएसएबाट आएको थियो रहेछ, तर यता मैले भनिसकेको हुनाले मेरो चाहिँ काट्नु सक्नु भएन, मै प्रथम भएँ। र जुन हाम्रो मेयरज्यूको चाहिँ अब त्यो स्ट्याचु बनिँदै छ, त्यसको लागि चाहिँ उहाँबाट चाहिँ जम्मा 9 जना दाताहरू हुनुहुन्छ। त्यसको चाहिँ म नाम यहाँ जे होस् उ गर्छु। फर्स्टमा 1 नम्बरमा देवराज भनेको मै हो। अब मेरो नाम नराखौँ भन्दा पनि नहुने, बुढियाले राख्नै पर्छ भन्ने है।
राख्नुपर्छ।
देवराज अनि माया कुमारी राई, धरान 11, न्यु रोड लाइन युके, 38,334.68। अनि त्यसपछि अब मेरो सङ्गी साथ उहाँ पर्नुहुन्छ है, हर्षराज अनि सुभद्रा राई,
यता यता अलिक आउनु भएको हुन्छ नि दाजु,
यतै आउनु, यता आउनु सर, यतै आउनु।
अनि धरान
मिना दिदी, ए मिना अरे हाम्रो शिव नानाको यता दाहिनेपट्टि, यहाँ
हजुर यहाँ बस्नु।
यता दाजु आउनुहोस्,
अलिकति
अनि उहाँ हुनुहुन्छ हर्षराज अनि सुभद्रा राई, धरान 18, देवीथान लाइन युके, 37,773। अनि मेरै छिमेकी धन दाई हुनुहुन्छ, धनप्रसाद राई, छविका देवी राई, धरान 11, न्यु रोड लाइन युके, उहाँहरूलाई 37,263.33। अनि अर्को 4 नम्बरमा हुनुहुन्छ राजेन्द्र भूगोल देवी राई, धरान 11, कल्याण चोक युके, 37,263.33। अनि 5 नम्बरमा हुनुहुन्छ गोकुल कमला राई, धरान 11, mini new road line UK, 37,263.33। अनि 6 नम्बरमा हुनुहुन्छ नारायण शशीदेवी राई, फेलथाम युके, 37,263.33। अनि 7 नम्बरमा हुनुहुन्छ ध्यानबहादुर दिलकुमारी राई, धरान 7 युके, 36,753। 8 नम्बरमा हुनुहुन्छ सुरेन्द्र कुमार गङ्गामाया राई, धरान 15 बाँझगरा युके, 36,353। अनि लास्टमा हुनुहुन्छ ज्ञानेन्द्र शारदा राई युके, 33,333।
सबैजना छर्किदिनु न,
भनेपछि जम्मा 9 जनाकोबाट तपाईँको 3,32,000 जुन हाम्रो मेयरज्यूको लागि त्यो मूर्तिको लागि पठाउनु भएको छ, 3,32,000। त्यो रकम चाहिँ यहाँ मेरोमा छ है। अनि फेरि मेयरज्यूले भन्नुभयो होइन त्यो त तपाईँले नै अब जिम्मा लिनुपर्छ, कोषाध्यक्ष काम गर्नुपर्छ भनेर उहाँले त्यो भन्नुभएको कारणले मैले त्यो रकम चाहिँ हाम्रो संयोजक ज्ञान चामलिङज्यूलाई दिएर ज्ञान चामलिङ मार्फत चाहिँ मलाई दिँदा त्यो ठिक होला।
जानु सर।
ज्ञान चाहिँ संयोजक परेकोले अहिले एकछिनको लागि उहाँले लिनुहुन्छ, त्यसपछि मलाई दिँदा राम्रो होला। अनि त्यो सबै म पऱ्यो स्पष्ट।
हजुर देखाउनु त पर्यो होइन,
तपाईँले छोइदिनु नि, तपाईँले छुनु।
त्यसको लागि यो दिने चाहिँ हाम्रो मेरो सम्धिज्यू, तपाईँले यहाँ ठ्याक्कै 3,32,000 छ,
तपाईँलाई दिए जस्तो गर्ने, तपाईँले फेरि
पैसा देखाउनु न।
प्यान्जीलाई दिनु होला।
गर्ने।
होइन होइन,
हजुर
देखाउँदा हुन्छ, देखाउन न,
ठिक छ त त्यहाँ किन होइन,
देखाउनु पर्यो नि, कहाँ हुन्छ।
देखाउनु पर्यो, देखाउनु हो
त्यति विश्वास त हुनु पर्यो।
ल ल ल ल दाजु हजुर ल
विश्वास। हजुर तपाईँले यता दिनु हाम्रो प्यान्जीलाई, उहाँले छुनुहोस् न, त्यसपछि मलाई दिनु।
त्यसपछि मलाई नै
3,32,000 है, 3,32,000।
3,32,000 मैले पाएको छु जिम्मेवारी। यो चाहिँ मैले स्पष्ट इमान्दार साथ मैले पछि बुझाउने छु सबै कुराहरू। अनि हाम्रो डिजाइन चाहिँ हाम्रो रामजी हुनुहुन्छ। अब हामी तिनजना मार्फत चाहिँ यो हिसाब किताब सबै पारदर्शी हुनेछ।
पछि त्यो चाहिँ गरिसकेर
Thank you very much. अनि अर्को फेरि अर्को जुन हाम्रो यसैमा हाम्रो धन दाई धनप्रसाद र छविका देवी राईज्यूले चाहिँ अस्ति जुन वाटर फिल्टर यो यतातिर यो अपाङ्गहरूको घर बनेको छ अरे, त्यहाँ त्यसको लागि उहाँहरूले दिनुभएको रहेछ।
अपाङ्ग मैत्री
त्यो नपुगमा चाहिँ फेरि उहाँहरूले 7,000 चाहिँ हाम्रो रामजीलाई दिनुहोस् है भन्नुभयो र मेरो छिमेकी दाईले पठाउनु भएको छ। त्यो मेरैमा छ, त्यो म रामजी हो।
तपाईँहरूलाई ढिलो भइसक्यो जानु।
ए हजुर 7,000 तपाईँहरूलाई है
ल
धनप्रसाद वाटर फिल्टरका लागि।
वाटर फिल्टरको
ल
लु हजुर मेरो यति छ। Thank you very much.
ल उहाँलाई ढिलो भइसक्यो, एउटा फोटो खिचिदिन्छु।
अलिकति म
एयरपोर्ट ल तपाईँहरूलाई आउनु त एउटा फोटो खिचिदिन्छु।
म चाहिँ यता तपाईँले भन्दै गर्नु।
ल हुन्छ, म अलिकति म यहाँ जोडिहाल्छु है त। यो चाहिँ वास्तवमा यो जुन मेयरज्यूको प्रतिमा बनाउने भनेर सार्वजनिक भइसके पछाडि थुप्रै ठाउँबाट सम्पर्क भयो होइन, र जो जो चाहिँ सम्पर्क अलिक ढिलो हुनुभयो अथवा विविध कारणले गर्दाखेरि हुन सक्नु भएन, I'm very very sorry होइन। कस्तो भइदियो भने हाम्रो रोहित भाइसँग सम्पर्क भइसकेको रहेछ। रोहित भाइले मलाई भन्नुभयो तपाईँलाई फोन आउँछ है दाइ भन्नुभयो। अनि भनिसकेपछि बिहान फेरि उहाँले हुन त यो जोड्नु पनि पर्छ है कतिपय कुरोहरू नि, अनि देवदाले फोन गर्नुभयो, म त नम्बर पनि हेरिनँ कि उठाएँ, लु यस्तो यस्तो रहेछ लु भनेपछि उहाँको रहेछ, म त ओके भने, किनभने फर्स्ट कम फर्स्ट नै भनेको थिएँ हामीले होइन। अनि उहाँहरू पर्नुभयो यो युएसएमा हुनुहुने उहाँ दाताप्रति हामी क्षमा प्रार्थी छौँ, विविध कारणले गर्दा हामी अरू कुनैमा जोड्नेछौँ। त्यस पछाडि थुप्रै आउनुभयो, उहाँलाई पनि सरी, किनभने वचन दिइसकेको कुरोलाई होइन यति चाहिँ भनेको थियौँ, उहाँहरूबाट के कथान्जी फेरि क्यान्सलेसन भयो भने है भनेर भनेको थियौँ। अब उहाँहरू आइसके पछाडि अब यो चाहिँ कस्तो छ भने एउटा जुन अघि कुरो गरिहाल्नुभयो युकेमा अथवा संसारभरि मेयरज्यूको एउटा शुभचिन्तक अथवा सपोर्टरहरू हुनुहुन्छ, केही कुरो गर्ने भन्ने बित्तिकै लगभग लगभग 4-5 घन्टाभित्र नै यो सबै कुरोहरू चाहिँ होइन बुक भयो। अनि हामीले सुरुमा चाहिँ 2 लाख भनेको थियौँ होइन प्रतिमाको चाहिँ, तर फकत प्रतिमा मात्रै राख्ने कुरो आएन, त्यहाँ अलिकति यसो होइन बस्नको लागि त्यहाँ अब भिजिटर जान्छन्, फोटो खिच्छन्, त्यो पनि बनाउने भएको हुनाले पछि थपिएको रकम हो त्यो चाहिँ। त्यो भनाले यो 3 लाख कति भन्नुभयो, 32,000 त्यो चाहिँ पुगेछ। त्यो चाहिँ अब त्यहाँ दाताहरूको शिलालेखदेखि लिएर होइन त्यो अन्तिम के अरे प्रतिमा चाहिँ उद्घाटन गर्दाखेरि यसो होइन सम्मको भन्ने बुझिएछ। त्यसका लागि सम्पूर्ण दाताप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। र यो फिल्टर चाहिँ हाम्रो धनप्रसाद र छविका दिदीले पहिल्यै आएर यहीँनिर शून्य पारवाङको लागि डोनेसन गर्न आउँदाखेरि हामीले त्यो टिभी थालबटुकहरू ह्यान्डओभर गर्दाखेरि फिल्टरको पनि कुरो आयो, लु म गर्छु र तुरुन्त यहीँनिर नै उहाँले डिसिजन गर्नुभयो। हामीले सोच्यौँ नर्मल फिल्टर होला भनेर होइन, उहाँले 10,000 पहिल्यै छोडिराख्नु सक्नु भएको छ। तर पछि त्यो नगरपालिकाको रिक्वायरमेन्टहरू हेर्दा चाहिँ यो खालको आरओ हुनुपर्ने अथवा अलिकति अर्कै फिल्टर हुनुपर्ने रहेछ। अनि त्यो भइसके पछाडि बिचमा हामी पनि व्यस्त भयौँ होइन, निकै नै भइसक्यो भनौँ न, अनि नपुग्ने भयो र त्यो थप यति पर्ने भयो भनेर भनेको थियो। तर यसको चाहिँ खास 17,000 रहेछ। तर यो अहिले त्यहाँ अपाङ्ग मैत्री भवनमा भनिसके पछाडि उहाँहरूले 15,000मा दिनुभएको छ है यो 15,000मा। अनि यो स्टिकरहरू मैले बनाउन लागेको छु, यसको जम्मा 200 रुपियाँ परेको छ यसको होइन, भनेपछि 15,000 200 मात्रै पर्स परेछ। यहाँ कति दिनुभएको छ? 7,000 भनेपछि 10,000 पहिल्यै हो होइन। 7,000 भनेपछि यहाँ कति भयो? 1,800 ब्यालेन्स छ। यो चाहिँ अब उहाँहरूले कता भन्नुहुन्छ होइन, भोलि पर्सि हामी बेग्लै पूजा गर्छौँ अथवा श्रमदातालाई खाजा भन्नुहुन्छ भने पनि है। त्यति छ। ल ल, thank you. ल।